समग्र गण्डकी प्रदेशको आर्थिक, सामाजिक, कृषि र पर्यटनको विकासमा टेवा पुर्याउने उद्देश्यले प्रदेश स्तरको पहिलो तथा जिल्ला स्तरको 15औं लेखनाथ महोत्सव सुरु हुन लागेको हो। आउँदो पुष 5 देखि 16 गतेसम्म हुने महोत्सवमा उत्पादक र उपभोक्तालाई एउटै थलोमा जमघट गराउने आयोजकले जनाएको छ। बुधबार आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घले गरेको पत्रकार सम्मेलनमा महोत्सव उत्पादकत्व वृद्धि तथा उत्पादित वस्तुको बजारीकरणमा कोसे ढुङ्गा साबित हुने जानकारी दिइएको छ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीको लागि केही गर्न सकिन्छ कि यो समाजको सामाजिक उत्तरदायित्व वहन केही गर्न सकिन्छ भनेर अगाडि बढेको छ। म यहाँहरूलाई भन्नै पर्छ, लेखनाथ उद्योग वाणिज्य सङ्घले अहिलेसम्म मेला महोत्सव गर्दै जाँदा यस क्षेत्रमा विभिन्न क्षेत्रमा सहयोग प्रदान गर्दै आएको छ। शिक्षा, स्वास्थ्य लगायत। अब अहिले म लेखनाथ उद्योग वाणिज्य सङ्घले अब यहाँ हजुरहरूलाई अब यो पत्रकार सम्मेलनमा मैले भन्ने।
महोत्सवमा कवि शिरोमणि लेखनाथ पौडेलको सम्मानमा देशव्यापी खुल्ला कविता प्रतियोगिता, लुकेको प्रतिभाको खोजी अभियान अन्तर्गत गण्डकी तारा गायन, राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको दैनिकी प्रस्तुति हुनेछ। यस्तै बाल उद्यान, खाना महोत्सव, राष्ट्रिय लोकदोहोरी, मातृशक्तिको सम्मानमा रत्यौली गीत प्रतियोगिता, युवाहरूका लागि म्युजिक कन्सर्ट, विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि हुनेछन्। यस अलावा स्थानीय उत्पादन तथा कृषि प्रदर्शनी, शैक्षिक प्रदर्शनी, सूचना प्रविधि आदि महोत्सवका आकर्षणका रूपमा रहनेछन्। 3 लाख दर्शकले अवलोकन गर्ने आकलन गरिएको महोत्सवबाट करिब 15 करोड रुपियाँ बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवबाट बचत भएको रकमले कृषि उपज खरिद बिक्री केन्द्र निर्माण गर्ने, प्रदर्शनी स्थलको स्तरोन्नति तथा अन्य सामाजिक क्षेत्रका काममा खर्च गर्ने बताइएको छ। महोत्सवमा 350वटा स्टल रहनेछन्।
कवि शिरोमणि लेखनाथ पौडेलको सम्मानमा देशव्यापी खुला कविता प्रतियोगिता लुकेको प्रतिभाको खोजी अभियान अन्तर्गत गण्डकी तारा गायन विधामा राष्ट्रिय ख्यातिप्राप्त कलाकारको दैनिक प्रस्तुति, हस्तकला, machinery, corporate, auto, general, fancy garment, dairy, food festival आदि रहेका छन्।
कार्यक्रममा सङ्घका वरिष्ठ उपाध्यक्ष बलराम ढकाल, महासचिव भरत कुमार अधिकारी, प्रचार प्रसार उपसमितिका संयोजक गोपीचन्द्र बास्तोला र नेपाल पत्रकार महासङ्घ कास्की शाखाका अध्यक्ष दिपेन्द्र श्रेष्ठ लगायतले महोत्सव सफल पार्न सबैको साथ आवश्यक रहेको बताएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रक्षा गुरुङका साथ कविराज खनाल, पोखरा।